यताबाट बाहिर बाहिर।
यसरी चाहिँ नि फोहोर पानीमा, पानी फोहोर होइन, यो जमेको पानीमा चाहिँ यस्तरी लार्भा हुने गर्छ है लामखुट्टे।
तपाईँको घर अगाडि हेर्नु
त्यस्तो हुन्छ।
डेङ्गुको।
तपाईँको घर हो दाजु?
ए साहुजी, साहुजी,
यहाँ हेर्नु त, यहाँ भाँडामा साह्रो हेर्नु।
ए साहुजी,
यो यस्तो हुन्छ नि, हेर्नु त, यो
हजुर हो, त्यो हाम्रो डढामा पानी जमिन्छ नि हजुर, हो यस्तै किराहरू हुन्छन् त्यो डढामा, अनि त्यहाँबाट फालिदिन्छ क्या।
यो चाहिँ लामखुट्टेको लार्भा हो कि। अनि यसलाई चाहिँ तपाईँहरूले घर वरिपरि नि 3-3 दिनमा, 2-2 दिनमा पानी यसो गरेर चाहिँ यो बोतलहरूमा यसरी राख्नुभयो भने होइन, अब यो त नखाइ हुँदैन।
के ज्यू हजुर नखाइ हुँदैन हजुर। हजुर खाइन्छ त हजुर, खाइँदो रहेछ भनौँ न।
होइन, खाने चिजै हो होइन, खायो भने यसलाई चाहिँ यसो गरेर राख्यो भने
त्यो मैले त्यो ठुलो डाँडामा त्यसै गरी जमिराखेको छ उता पनि। यो भाइहरूको यो तपाईँहरूले हो नि यो जमाएको त होइन, तपाईँहरूले राखेको।
उसो गर्नु। र यो चाहिँ छरछिमेकमा पनि अब सबैतिर हेर्नु पऱ्यो क्या, लामखुट्टे त उडेर हिँड्ने के अरे उ गर्ने हेर्नु पऱ्यो।
हजुर हजुर, यहाँ किरा टन्नै छन् हजुर।
त्यसै गरी
हो यस्तै किरा मैले त्यो डाँडामा हेरेको, अनि त्यो पानी सबै फालिदिएर।
र यो यसो गऱ्यो भने चाहिँ पानी बिना बाँच्दैन क्या, माछा जस्तो हो नि त। त्यो 2-4 दिनपछि चाहिँ
हजुर मैले देखेको जस्तो लागेको छ नि।
म हर्क साम्पाङ भन्ने मान्छे
ए साहुजी, तपाईँ अब व्यापार गर्नुहुन्छ है, विशिष्ट कार्यक्रम पनि गरिरहेका छौँ। त्यसकारण
दुईजना मात्र यसमा पनि जाउँ न, एक दुईजना हेरौँ न।
लिएर गर्नु पऱ्यो, एकजनाले मात्रै कराइ हिँडेर हुँदैन।
येलो छैन।
यहाँहरूको घरमा प्लास्टिकको बोतलमा सानतिना भाँडाहरूमा नछोपिकन पानी राखेको छ भने, धेरै दिनसम्म पानी राखेको छ भने त्यसमा डेङ्गुको लार्भा, के अरे लामखुट्टेको लार्भा हुनसक्छ। त्यसकारण दुई दुई दिनमा त्यो जमेको पानी छ भने त्यसलाई खर्च गर्नुहुन अथवा त्यसलाई पोखाएर नयाँ पानी राख्न हामी चाहन्छौँ। यहाँको गमलामा पनि पानी छ भने त्यसलाई प्रत्येक दिन चेन्ज गर्नुपर्ने हुनसक्छ। पानी राख्दा हामीले छोपेर राख्ने बानी गर्छौँ।
यहाँ पनि खतरा चाहिँ खतरा।
पानी छोपेर राख्यो भने त्यहाँ लामखुट्टेले फुल पार्दैन। त्यसकारण हामी सबैले पानीलाई छोपेर राख्ने बानी। हेलो,
ढुङ्गा लगाइदिनु पर्छ,
यहाँ घरमा को हुनुहुन्छ होला?
ढुङ्गाहरू यस्तो धुलो
घरमा को हुनुहुन्छ होला? प्लिज बाहिर निक्लिदिनु होला।
छिरेर हेर्नु नि गमलातिर।
पानी त जमाउनु भएको छैन है, आकाशबाट झरेको पानी अझै जमाउनु भएको छ।
चलाइहाल्ने बेला भएको
ल दिदी बहिनी, आफ्नो घर अगाडि चाहिँ आफै सफा गरौँ है। हेर्नुहोस् त, यिनीहरू यतिको पानीले पनि यो हुँदैन के, यो के अरे
त्यता होइन, होइन त्यो त हो कि, तर कुनै भरे रुटै एकदम हुन्छ, दिनभरि लाग्छ नि। भरे बेलुका यतातिर त्यो ऊ गर्नु है, धुवाँ फाल्नु है। कता छ हाम्रो? ए कहाँ छ? अहिले छ हामीसँग रेडी लिएर आउनु है।
लिएर।
हेर्नु त यहाँ तपाईँ घरमा कति फोहोर छ हेर्नु त यहाँनिर।
त्यहाँभित्र
त्यहाँ केही राख्नु पऱ्यो, कुनै डस्टबिन राख्नु पऱ्यो।
हर्क साम्पाङ जस्तो लाग्यो हजुर मलाई
जस्तो मात्रै लाग्यो
जस्तो
आफ्नो फोहोर फाल्ने पानी
कि हो
लाग्यो हो कि जस्तो।
राख्नु पऱ्यो अथवा बोरा कहीँ बोरा
नै?
म भर्खरै आएको हजुर, त्यति मलाई थाहा छैन, तर
फाल्ने पानी बसाउनु पऱ्यो।
कहाँदेखि आउनु तपाईँ?
हेर्नु यो यस्तो भयो भने चाहिँ मजा आएको।
फोटोहरूमा देख्दाखेरि हो जस्तो लाग्यो हजुर।
तपाईँ कहाँ बस्नुहुन्छ?
त्यो कसले डढाएको?
मेरो भोजपुरबाट बसाइ
त्यो तपाईँले डढाएको त्यो कसले डढाएको?
सुन्नु भएको छ नाम?
हजुर, सुनेको हजुर,
कस्तो मेयर अरे, कस्तो नेता भन्छ?
त्यो गर्नु भएन, त्यसलाई फाल्नु पऱ्यो,
सुनेको उहाँहरूको फोटो पनि मैले हेरेको है।
त्यसलाई फाल्नु पऱ्यो है।
अनि त्यो भएको कारणले हाम्रो हर्क साम्पाङ हुनुहुँदो रहेछ जस्तो लागेर अनि मैले सोधेको हजुर।
धेरै रे जस्तो लाग्यो, देखे देखे फोटोमा देखे जस्तो लाग्यो।
देखेँ जस्तो फोटोमा देखेँ जस्तो लाग्यो र त्यो अनुमानले मैले उहाँलाई सोधेँ,
सोध्नुभयो, के भन्नुभयो?
हजुरलाई देखे जस्तो लाग्यो, हर्क साम्पाङ जस्तो लाग्यो, हो कि होइन हजुर भने।
के भन्नुभयो?
अनि हो म हर्क साम्पाङ हुँ भन्नुभयो।
ए हो,
हजुर।
कस्तो नेता हुनुहुन्छ अरे भन्ने सुन्नुहुन्छ त अर्को साम्पाङ?
नेता अब हाम्रो यही सुनसरी धरानकै नेता हुनुहुन्छ अरे, उहाँले चाहिँ राम्रो काम गरेर आउनु भएको छ अरे भनेको जस्तो लाग्यो, बुझेको छु मैले,
यसो भोजपुरतिर पनि त्यो कुरा सुनिन्छ कि यहीँ सुन्नुभयो?
सुनेको छ। यहीँ पनि सुनेको, भोजपुरमा पनि हाम्रो साथीहरूले त्यस्तो भनेको सुनेको।
ल हस्, तपाईँको नाम?
यो सरसफाइ अभियान साथै डेङ्गु मान्छेलाई टोकेर डेङ्गु लाग्छ होइन, त्यसको लागि हामी घर घर लागिरहेको छौँ। पानी बोतलमा
हेलो,
लामखुट्टेको लार्भा खोज्दै खोज्दै आएको पाउँछ यता। छिमेकमा रहेछ, छिमेकमा भएपछि त्यही उडेर आइहाल्छ के।
ओहो, ल ठिकै छ त।
एक दुई घरमा चाहिँ पठाइदिनु
यो ड्रम कस्तो छ? हल्का बिर्को त पोलिएको छ।
यसरी चाहिँ राख्ने हो है।
म त यस्तो
होइन, ठिक छ त।
सेवा।
एकदम ठिक छ, एकदम एकदम। यहाँ हो तपाईँको?
होइन उता मेरो
ए ल धन्यवाद तपाईँलाई एकदम। तपाईँहरूकै घर आँगनमा आएको छुइनँ आज हाम्रो मेयर साहबहरू सबै सर्च एन्ड डिस्ट्रोय डेङ्गु सरसफाइ डेङ्गु कार्यक्रम। तपाईँ पनि आउनुहोस् अब, तपाईँ निस्किनु पऱ्यो, आउनु अब तपाईँ
लु
त्यो
होइन,
आउनु आउनु।
बोतलमा पानीहरू त राख्नु भएको छैन नि
तपाईँ अनि कस्तो नाङ्गै हुनुहुन्छ त यार?
अनि के गर्नु, भर्खर उठेर चाहिँ यहाँ मुखसुख धोएर मात्रै म उठेको छु।
बिहान त?
होइन, उज्यालो भए त धेरै भयो त।
भयो नि त, अब के गर्नु, रातभरि होइन।
तपाईँ जस्ता मान्छे झन् आउनु
अब यसो
तपाईँ जस्तो जुझारु मान्छे, सचेत मान्छे, अनि अहिलेसम्म
ढिलो भएन र उठ्नु?
अब ढिलो भयो नि, अहिले 9 बजे होइन कि 8 बज्यो?
ए होइन कान्छा भाइ, अलिक छिटो उठ्ने मान्छे नि।
8-9 बज्न आँटिसक्यो। हैट, केही छैन।
अब के ढिलो भयो,
भोलिदेखि कति बजी उठ्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त आजको दिनमा।
उठ्नु त 3 बजे नै त 2 बजे नै उठ्छु नि।
ए
अब कस्तो छ त यता डेङ्गुको प्रभावहरू कतिको भइराखेको छ, के छ, कतिका सचेत छन्, कतिको सचेत गराइराख्नु भएको छ?
होइन, यहाँ लगभग लगभग सचेतै छौँ। अब योभन्दा अगाडिको होइन जुन डेङ्गुको जुन अनुभवले पनि प्रायः सचेतै भन्नुपर्छ, किनभने अब यहाँ धेरै वरिपरि यो यसले चाहिँ प्रभाव पारे, योभन्दा अगाडि प्रभाव पारेर चाहिँ होइन सबै मान्छेहरू सचेत भएका छन् होइन। र अस्तिको उसमा चाहिँ हाम्रो मेयर साहेबकै नेतृत्वमा आएको जुन उसमा चाहिँ एउटा झुलोहरू बाँड्नु भएको छ होइन।
ए अँ,
र डेङ्गु मार्ने एउटा जुन छ नि इलेक्ट्रिकल एउटा उयो, त्यो पनि ठाउँ ठाउँमा बाँडेको छ। म चाहिँ त्यो प्रयोग गर्दैछु होइन, तलतिर वतिर होइन यताउता त्यो सबै म त्यही मार्दैछु।
ए हो,
त्यो खेदाउने होइन, त्यसले मारेपछि चाहिँ डेङ्गुको जुन फुलहरू चाहिँ उत्पादन आउँदो रहेछ, त्यसले गर्दा चाहिँ त्यति मच्छर चाहिँ नआउने हुँदो रहेछ क्या।
अँ
म चाहिँ त्यही प्रयोग गरेको हुनाले त्यसरी
सेवारो।
हुन्छ सर,
ल
हुन्छ। ल ल।
हस्,
बाटो सम्झेर घरको मान्छेलाई यहाँ पहिला यो देखाउनु पऱ्यो, यो पनि।
बहिनीहरू तपाईँहरू पनि यो सर्च एन्ड डिस्ट्रोयको हाम्रो
आमामामामा।
तपाईँहरू पनि घरमा
ए बोलाउँ घरवालालाई, घरवालालाई।
यो लामखुट्टेको लार्भा सहयोग गर्नुहोस्। घरबाट निस्किदिनु होला।
यो चाहिँ नि डेङ्गुको लार्भा, यो खालको लार्भा नजन्मोस् भन्न खातिर को खेद्रा खेद्रा गर्ने यसो गरेर राख्न सकिँदैन। के भयो? को छ त यहाँ? छैन घरमा? यो भरे उ गरिहाल्नु।
पानी जमेको हुन्छ, त्यसै कारणले गर्दा त्यो चाहिँ जोगाउनुहोस् भनेर चाहिँ तपाईँलाई अपिल गर्दछौँ।
दाजु, एउटा माइक मात्रै चलाउनु, एउटा माइक तपाईँको, एउटा मेरो।
माथि माथि
होइन, एउटा मात्रै राख्नु।
तिमी चाहिँ माथि फर्क न, माथिल्लोपट्टि।
त्यहाँ हुन्छ कि?
तिमी माथिल्लोपट्टि फर्क न, उता माथिल्लोपट्टि फर्क न तिमी। त्यसै कारणले तपाईँलाई हामी अपिल गर्दछौँ कि घरबाट लाग्ने गर्छ।
होइन, त्यसपछि तपाईँको अब यहाँको यो अहिले भनेको डेङ्गुको यो प्रकोपहरू पोहोर धेरै डेङ्गुको प्रकोप बढेर धेरै मान्छेहरू बिरामी हुन पुगे।
त्यसै कारणले गर्दाखेरि तपाईँहरू
तर अहिले चाहिँ अब तपाईँको यो पोहोरको कार्यक्रमले, पोहोरको अभियानले हाम्रो मेयर साहब त्यतिखेर यो अभियानमा धेरै नै उहाँले ठुलो कष्ट गर्नुभएको छ, धेरै ठुलो काम गर्नुभएको छ, त्यो हामीले देखेका छौँ होइन। त्यसकै सायद आज असर होला, आज सायद यो डेङ्गु देखिएन।
नमस्कार दिदी, सन्चै हुनुहुन्छ?
सन्चै।
सेवाहरू यतिखेर हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यू पनि आइराख्नु भएको छ होइन।
सेवा। हजुर।
अनि यो के अरे तपाईँहरूकोमा चाहिँ पानीहरू जमेकोहरू त्यस्तोहरू छ कि छैन दिदी?
छैन छैन।
डेङ्गुले कतिको प्रभाव पारेको रहेछ तपाईँहरूकोमा?
खै त्यति थाहा छैन।
डेङ्गुले योपालि प्रभाव पहिला त निकै पारेको थियो होइन?
खै पहिला पनि लागेको कि लागेको होइन, म त थाहा भइनँ त्यसरी।
अहिले त्यति डेङ्गुको प्रभाव परेको छैन।
म त त्यति। अनि पहिला चाहिँ बेसरी अब खै डेङ्गु डेङ्गु भन्थ्यो, खै काम ज्वरो चाहिँ बेसरी आयो, तिनवटा सिराक सुत ओढेर म त सुतेँ।
ओके। अनि त्यसै गरिकन मेयर हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ, कस्तो लाग्छ हजुरलाई मेयर हर्क साम्पाङको कामहरू?
अब ठिकै लाग्छ नि, गर्ने मान्छेलाई राम्रै भन्नुपर्छ। जसले राम्रो काम गर्छ उसलाई राम्रै भनिन्छ होइन।
ओके, हजुरको शुभ नाम चाहिँ?
न मेरो विमला राई हो।
हवस् त, यो धन्यवाद। यो लाइनलाई के भन्छ?
यो हाम्रो परिवर्तन मार्ग।
परिवर्तन मार्ग। हवस् त, धन्यवाद हजुर।
तपाईँहरूका घर आँगनमा हामी यतिखेर आएर तपाईँहरूको घर अगाडि सरसफाइ, पानी जमेको